कागबेनी निर्देशक भूषण दाहाल दशकपछि निर्देशनमा कमब्याक गर्दैछन्। आगामी तिहार पछाडि छायाङ्कन सुरु हुने उनको फिल्म अन्तिम तयारीमा छ। 65 वर्षको एउटा वृद्ध पात्रलाई मुख्य भूमिकामा लिएर उनको फिल्म बन्नेछ। कान्तिपुर मिडिया ग्रुपको सम्भावित लगानीलाई लिएर भूषणले फिल्म बनाउन लागेका हुन्। चाँडै प्रेस मिट मार्फत विस्तृत जानकारी दिने दाहालले बताएका छन्। बदलिएको फिल्म ट्रेन्डको परिप्रेक्ष्यमा रहेर काम गर्दैछु, उनले भने थोरै दबाव र उत्साह मिसिएको छ। पहिलो नेपाली डिजिटल फिल्म निर्देशन गरेका दाहाल यो बिन्दुसम्म आइपुग्दा डिजिटल प्रविधि नेपाली फिल्मका लागि सामान्य बनिसकेको छ। बदलिएको नेपाली फिल्मको ट्रेन्डको परिप्रेक्ष्यमा काम गर्न लागेको उनको भनाइ छ। 12 वर्षपछि फिल्म निर्देशनमा फर्किन लागेका कारण आफू निकै उत्साहित रहेको उनी बताउँछन्। प्राप्त जानकारी अनुसार उनी अहिले फिल्मका लागि कलाकार छनौटमा जुटेका छन्। सम्भवतः फिल्मको निर्माण घोषणा दशैं अगावै हुनेछ। यही शुक्रबार असोज 3 गते प्रदर्शन हुन लागेको फिल्म कबड्डी कबड्डी कबड्डीको लागि टिकट बुकिङ खुल्ला गरिएको छ। यो फिल्मले क्युएफएक्समा अहिलेसम्मकै बढी सोच पाएको छ। यो फिल्मलाई क्युएफएक्स अन्तर्गत उपत्यकाभित्र र बाहिर गरेर 64 सोच दिएको छ। क्युएफएक्स स्थित छाया सेन्टरमा 9 सोच, लभी मलमा 9 सोच, सिबी मलमा 8 सोच, वान स्टपमा 8, जलमामा 5, कुमारीमा 7, बागेश्वरीमा 6 र जय नेपालमा 4 सोच पाएको छ। रामबाबु गुरुङले निर्देशन गरेको फिल्ममा दयाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, कर्म साक्य, उपासना सिंह ठकुरी, बुद्धि तामाङ, माओत्से गुरुङ, विजय बराल, रिश्मा गुरुङ, लुनिबा तुलाधर, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय छ। यो फिल्ममा मणिराम पोखरेल, अर्जुन कार्की, ओम चन्द्र रौनियारको लगानी रहेको छ। जातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाले तयार पारेका हुन्। शैलेन्द्र डी कार्कीले छायाङ्कन गरेको फिल्मलाई निमेश श्रेष्ठ र सुरेन्द्र पौडेलले सम्पादन गरेका छन्। कलाकार शिवहरि पौडेलको निर्देशनमा बन्ने चलचित्र लक्का जवानको यति बेला छायाङ्कन भइरहेको छ। छायाङ्कनको बीचमा आएर चलचित्रमा नयाँ नायकको प्रवेश भएको खुलेको छ। ती नायक हुन् सबिन श्रेष्ठ। चलचित्रको छायाङ्कन सुरु भएको केही हप्तापछि उनी सेटमा पुगेका हुन् भने यो जानकारी उनी आफैले सार्वजनिक गरेका हुन्। सोमबार फेसबुक ल्याब र चलचित्र युनिटसँगको फोटो राख्दै सबिनले लक्का जवानमा आफू आबद्ध भएको कुरा खुलासा गरेका हुन्। दर्जन बढी कलाकारहरू रहेको चलचित्रमा सबिनको भूमिका पनि गोप्य नै राखिएको छ। चर्चित हास्य सिरियल जिरे खुर्सानी निर्देशन गरेर चर्चा कमाएका शिवहरिको यो पहिलो फिचर फिल्म हो। ध्रुवदत्त र अनुसुईया श्रेष्ठको प्रस्तुतिमा बन्ने चलचित्रमा किरण केसी, दिलीप रायमाझी र शिवहरि पौडेल कार्यकारी निर्माताको रूपमा रहेका छन्। सुरेन्द्र केसी र दिपेन्द्र खनिया चलचित्रका सहनिर्माता हुन्। चलचित्र आमा बङ्गलामुखी फिल्म प्रोडक्सनको ब्यानरमा बन्नेछ। लक्का जवानमा किरण केसी, दिलीप रायमाझी, शिवहरि पौडेल, सुरेन्द्र केसी, वर्षा शिवकोटी, प्रियङ्का कार्की, राजाराम पौडेल, सलोन बस्नेत लगायतको अभिनय रहनेछ। बलिउडमा यति बेला स्टारको महत्त्व पर्दा बाहिर मात्र छ। पर्दाभित्र स्टार कथा छ। कथा उत्कृष्ट भएको चलचित्रले व्यापारिक रूपमा ब्लकबस्टरको व्यापार गरिरहेका छन्। ओपनिङमा सामान्य भए पनि चलचित्र लामो रेसको घोडा बनेका छन्। 2 साता अघि रिलिजमा आएको दङ्गल निर्देशकको रूपमा चिनिएका नितेश तिवारी निर्देशित चलचित्र छिछोरे अहिले विषयवस्तु शक्तिशाली भएको आनन्द उठाइरहेको छ। चलचित्रको व्यापार पहिलो दिनमा 7 करोड थियो, तर दर्शकको बलियो वर्ड अफ माउथका कारण चलचित्रले दोस्रो साताको मङ्गलबारसम्म आइपुग्दा नै 100 करोड कमाएको छ। दोस्रो साताको शुक्रबार 5.34 करोड, शनिबार 9.42 करोड, आइतबार 10.47 करोड, सोमबार 4.2 करोड र मङ्गलबार 4.11 करोडको व्यापार गर्दै यो चलचित्रले 100 करोडको आँकडा छोएको छ। दोस्रो साताको मङ्गलबारसम्म आइपुग्दा चलचित्रले 102 करोड कमाएको छ। साजिद नाडियाडवालाको लगानीमा निर्माण भएको चलचित्रमा सुशान्त सिंह राजपुत र श्रद्धा कपुरका अलावा वरुण शर्मा, ताहिर राज वसिन, नवीन पोलिसेट्टी, तुषार पाण्डे, सहर्ष कुमार शुक्ला, प्रतीक बब्बर लगायतका कलाकारहरूको अभिनय रहेको छ।